नमस्कार सम्पूर्णमा। फेरि पनि आज दुई तिनवटा कुरो, मुख्य कुरो हाम्रो अवेरनेसको लागि, जनचेतनाको लागि हाम्रो आजको डिस्कसनमा निस्किएर तपाईँहरूको बिचमा सेयर गर्न गइरहेको छु। विशेष रूपले सोसियल मिडियामा हाम्रो मान्छेहरू एक्टिभली पार्टिसिपेट गर्नेहरूको लागि यो एउटा जनचेतना हो। ल, सोसियल मिडियामा नि थुप्रै तरिकाको मान्छेहरू हुन्छ, तर कति मान्छेहरूले आफ्नो फोटोहरू नलगाएर अरूको फोटो, हिरो हिरोइनको फोटोहरू, अरूको फोटो लगाउने मान्छेहरू चाहिँ डेन्जर हुन्छ अरे, उनीहरूसँग बाँचेर बस्नुपर्ने। ल, सोसियल मिडियामा कन्ट्याक्ट डिटेल्स नभएको, एड्रेस नभएको, उनीहरूको कन्ट्याक्ट नम्बर नभएको, आफ्नो एड्रेसहरू नभएको मान्छे पनि डेन्जर हुन्छ अरे, उनीहरूसँग पनि जोगेर बस्नुपर्ने। ल, सोसियल मिडियामा फोटो नहुनेहरू, आफ्नो फोटो नलगाएर भगवान्को फोटो या त अरू हिरो हिरोइनको फोटो, अरू मान्छेको फोटो लगाउनेहरू, सोसियल मिडियामा आफ्नो केही डिटेल्स नछोड्नेहरू डेन्जर हुन्छ अरे, त्यसलाई बाँचेर बस्नु। र अर्को कन्ट्याक्ट नम्बर नभएकोहरू, सोसियल मिडियामा एड्रेस नभएको, कन्ट्याक्ट नम्बर नभएको, होइन, डिटेल्स नभएकोहरू पनि बहुत डेन्जर हुन्छ, उनीहरूसँग पनि बाँचेर बस्नु। अर्को कुरो, अनलाइन बात गर्ने र नर्मल कलबाट कल नगरेर वाट्सएपमा या त मेसेन्जरबाट कल गरेर बात गर्नेहरू बहुत डेन्जर हुन्छ। आफ्नो उनीहरूले डिटेल्स छोड्नु मान्दैन। ल, वाट्सएपबाट र अरू अनलाइन कलबाट या त कुनै एप्सबाट कल गर्नेहरू, मेसेन्जरबाट कल गर्नेहरू बहुत डेन्जर हुन्छ। उनीहरूसँग पनि बाँचेर बस्ने। आफ्नो नर्मल नम्बरबाट कल नगरेर, नम्बरबाट कल गरिहाल्यो भने पक्रिन्छ भनेर कल नगरेर अनलाइनको कतिवटा लाइनबाट बात गर्नेहरू पनि बहुत डेन्जर हुन्छ र तिनीहरूसँग पनि बाँचेर बस्नु। एड्रेस नभएको, कन्ट्याक्ट डिटेल्सहरू नभएको बहुत इम्पोर्टेन्ट छ। वाट्सएपमा या त कुनै पनि फेसबुकमा या त इन्स्टाग्राममा, वाट्सएप केही डिटेल्स, सोसियल मिडियामा केही डिटेल्स नभएकोहरूसँग बाँचेर बस्नु, उनीहरूसँग कन्ट्याक्ट गर्दाखेरि बाँचेर बस्नु। उनीहरूको केही विचार हुन्छ, नराम्रो विचार हुन्छ, त्यस कारणले आफ्नो डिटेल्सहरू हालेको हुँदैन, फेक डिटेल्सहरू हालेको हुन्छ, उनीहरूसँग पनि बाँचेर बस्नु अरे। आफूले मात्रै पर्फेक्सनको कुरा गर्नेहरू कतिजनाले अनलाइनबाट हाम्रो बहिनीहरूलाई फसाइरहेको छ। आफूले राम्रो राम्रो भिडियोहरू हालेर, होइन, क्लबको भिडियो डान्स गर्दै हालेर, कुन कुन डिटेल्सको उयो कन्ट्र्याक्ट गरेको डिटेल्सहरू हाल्दा, ठुल्ठुलो मान्छेसँग पार्टीसँग भएको फोटोहरू हालेर हाम्रो बहिनीहरूलाई, बाहिर काम गर्ने बहिनीहरूलाई विशेष रूपले उनीहरूले अनलाइनबाट फसाइरहेको छ। इजरायलतिर बस्ने बहिनीहरू, बाहिरतिर बस्ने बहिनी दाजुभाइहरूलाई उनीहरूले फसाइरहेको छ। त्यस कारणले गर्दा उनीहरूले ट्र्यापमा पार्न सक्छ। त्यो ओभर पर्फेक्सन क्यारेक्टर देखाउनेहरूसँग पनि तपाईँहरू होसियार बस्नु। यो सानसानो कुराहरू छ जनचेतनाको लागि। सोसियल मिडियामा तपाईँ आउनुभन्दा अगाडि, सोसियल मिडियामा तपाईँले फ्रेन्डसिप गर्नुभन्दा अगाडि, सोसियल मिडियामा अरूहरूसँग आफ्नो सबै कुरो डिटेल्सहरू सेयर गर्नुभन्दा अगाडि यो सानो सानो कुरालाई तपाईँहरूले याद राखिराख्नु, तपाईँहरूलाई एउटा काम लाग्छ। तपाईँहरू फस्नु हुँदैन, तपाईँहरूलाई समस्या हुँदैन, तपाईँहरू नराम्रो सङ्कटमा पर्दैन। त्यस कारणले यो सानो सानो कुरो सोसियल मिडियाको, किनकि अहिले सोसियल मिडियामा मात्रै थुप्रै मान्छेहरू आइरहेको हुन्छ, सबैले सोसियल मिडिया चलाउँछ। त्यस कारणले तपाईँहरू पनि होसियार बस्नुलाई यो सानो सानो कुरोदेखिको लिएर। Thank you. यो मेसेजलाई सेयर गर्नुहोस् अनि अरूसम्म पनि पुग्न सकेको होस्।